आज हामी एक यस्तो मानिसको कथा हेर्दैछौँ जो बाहिरबाट हेर्दा अत्यन्तै शक्तिशाली, सम्मानित र सफल थिए, तर भित्रभित्रै एउटा भयानक रोगले उनलाई खाइरहेको थियो। यो कथा नामानको हो, जहाँ उनको घमण्ड विश्वासमा र उनको निराशा आशामा बदलियो।
सोच्नुहोस् त, एकातिर नामान, एक वीर योद्धा, सिरियाका सेनापति, सबैले सम्मान गर्ने, तर अर्कोतिर त्यही मान्छे आफ्नो छालाभित्र कुष्ठरोगले गर्दा असहाय बनेका थिए। यो एउटा यस्तो रोग थियो जसले उनको शक्ति, सम्मान र पहिचान सबैलाई शून्य बनाइदिने खतरा थियो।
अनि जब पैसा, शक्ति र सम्मान केहीले पनि काम गरेन, आशाको एउटा सानो किरण यस्तो ठाउँबाट आयो जुन कसैले सोचेको पनि थिएन। यहीँबाट उनको जीवनलाई सधैँका लागि बदल्ने यात्रा सुरु भयो।
यो आवाज कसको थियो थाहा छ? नामानकै घरमा युद्धबन्दीको रूपमा काम गर्ने एउटी सानी इजरायली केटीको। उनले नै आफ्नी मालिकनीलाई भनिन्, सामरियामा एकजना अगमवक्ता हुनुहुन्छ जसले निको पार्न सक्नुहुन्छ। कस्तो अचम्म, एउटा शक्तिशाली सेनापतिको आशाको स्रोत एक बन्दी केटी बनिन्।
अब यो सानो आशा समातेर नामानले के गरे त? उनले त्यही बाटो अपनाए जुन उनलाई सबैभन्दा राम्ररी थाहा थियो, शक्ति, धन र राजनैतिक पहुँचको बाटो। उनको योजना एकदम सिधा थियो, उनको सैन्य रणनीति जस्तै। पहिलो, राजाबाट अनुमति लिने। दोस्रो, टन्नै सुन, चाँदी र महँगा लुगाहरू उपहारको रूपमा तयार पार्ने। अनि तेस्रो, इजरायलका राजालाई एउटा चिठी पठाउने। उनको लागि निको हुनु पनि एक किसिमको राजकीय डिल जस्तै थियो।
तर नामानको यो भव्य योजना त सुरुमै फेल खायो। इजरायलका राजाले त्यो चिठी पढ्ने बित्तिकै उनी त डराएर काँप्न थाले। उनले शोकमा आफ्नो लुगा च्याते र भने, के म भगवान हुँ र कसैलाई मार्ने र जीवित पार्ने? उनलाई लाग्यो कि यो त युद्ध सुरु गर्ने एउटा बहाना मात्रै हो। यहाँनिर नामानको शक्ति, पैसा सबै कुरा बेकार भयो।
जब राजकीय शक्तिले काम गरेन, कथाले एउटा बिल्कुलै नयाँ मोड लिन्छ। नामान अन्ततः शक्तिको साँचो स्रोत अगमवक्ता एलिसा कहाँ पुग्छन्, तर त्यहाँ जे भयो त्यो उनले सपनामा पनि सोचेका थिएनन्। कल्पना गर्नुहोस् त, नामान आफ्ना घोडा, रथ र सेनाको तामझामसहित एलिसाको सामान्य घर अगाडि पुगेका छन्। उनले सोचेका थिए होला अगमवक्ता बाहिर आएर भव्य स्वागत गर्लान्, तर एलिसा त उनलाई भेट्न बाहिरसम्म पनि आएनन्। बरु एकजना नोकर मार्फत एउटा अचम्मको सन्देश पठाए, जाऊ अनि यर्दन नदीमा 7 पटक डुबुल्की मार।
यो सुनेर नामानको रिसको पारो चढिहाल्यो। उनको घमण्डमा नराम्रोसँग चोट लाग्यो। उनले सोचेका थिए कम्तीमा पनि उनी बाहिर आउलान्, केही मन्त्र पढ्लान्, मेरो घाउमा हात राखेर प्रार्थना गर्लान्। तर यहाँ त उनलाई मान्छे समेत गनिएन। यो त उनको लागि ठूलो अपमान थियो नि।
उनको रिस यतिमै रोकिएन। उनले घमण्डले कराए, के हाम्रो दमस्कसका नदीहरू यो फोहोर यर्दन नदीभन्दा राम्रा छैनन् र? नुहाउनु नै थियो भने त म त्यहीँ नुहाउँथे नि। उनलाई लाग्यो कि यो उनको मात्र होइन, उनको पुरै देशको बेइज्जत हो।
तर कथाको सबैभन्दा महत्त्वपूर्ण मोड अब आउँछ, जब नामानले आफ्नो सबैभन्दा ठूलो दुश्मन, मतलब आफ्नै घमण्डलाई जित्ने निर्णय गर्छन्।
नामान रिसले चुर भएर फर्किन लाग्दा उनका सेवकहरूले उनलाई आज नम्रतापूर्वक तर निकै बुद्धिमानी कुरा भने। उनीहरूले सोधे, मालिक, यदि अगमवक्ताले कुनै ठूलो गाह्रो काम गर्न भन्नुभएको भए के हजुरले गर्नुहुने थिएन र? उहाँले त यति सजिलो काम पो भन्नुभयो, एकपटक प्रयास गरेर हेर्दा के नै जान्छ र?
यो सरल कुराले नामानको मन छोयो। उनले आफ्नो घमण्डलाई एकछिनको लागि पन्छाए र त्यो सरल आज्ञा मान्ने निर्णय गरे। यर्दन नदीमा डुब्ने, त्यो पनि ठ्याक्कै 7 पटक, न एकपटक कम न एकपटक बढी।
अनि त्यसपछिको परिणाम साँच्चीकै चमत्कार थियो। सातौं पटक डुबुल्की मारेर बाहिर निस्किँदा उनको कुष्ठरोग पुरै निको भइसकेको थियो। उनको छाला एउटा सानो बच्चाको जस्तै नरम र सफा भइसकेको थियो। एउटा साधारण आज्ञा पालनले कस्तो असाधारण परिणाम ल्यायो।
तर कथा यहाँ सकिँदैन। नामानको शरीर त निको भयो, तर यो त उनको जीवनमा आउन लागेको एउटा अझ गहिरो आत्मिक परिवर्तनको सुरुवात मात्रै थियो।
उनी यति खुसी भए, यति कृतज्ञ भए कि उनी सिधै एलिसा कहाँ फर्केर आफूले ल्याएका सबै सुन, चाँदी र महँगा उपहारहरू दिन खोजे। तर एलिसाले एक पैसा पनि लिएनन्। किन? किनभने यो सन्देश एकदमै स्पष्ट थियो। परमेश्वरको कृपा र शक्ति पैसाले किन्न सकिँदैन। यो त सित्तैमा पाइने उपहार हो।
यो घटनाले नामानको शरीर मात्र होइन, उनको मन पनि पुरै बदलियो।
उनले घोषणा गरे, अब मलाई थाहा भयो इस्राएलमा बाहेक सारा संसारमा अरू कुनै परमेश्वर हुनुहुन्न। यो उनको नयाँ विश्वासको एउटा शक्तिशाली स्वीकारोक्ति थियो।
अनि यो परिवर्तन केवल कुरामा मात्र सीमित थिएन। उनले आफ्नो नयाँ विश्वासलाई व्यवहारमा उतार्ने वाचा पनि गरे। पहिलो, अबदेखि परमप्रभुको मात्र आराधना गर्ने। दोस्रो, आफ्नो देशमा वेदी बनाउन इजरायलबाट माटो लैजाने। अनि तेस्रो, आफ्नो राजकीय कर्तव्य निभाउँदा मूर्तिलाई ढोग्नुपर्ने बाध्यताको लागि पहिल्यै नै क्षमा माग्ने।
र अन्तमा यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। साँच्चै निको हुन गाह्रो के थियो होला? नामानको शरीरको कुष्ठरोग कि उनको मनभित्रको घमण्ड? सायद साँचो चङ्गाई नम्रता र विश्वासबाटै सुरु हुन्छ।